काठमाडाैं महानगरपालिकाका मेयर र उपमेयर बीचको विवाद बढ्दै गएको छ। महानगरपालिकाभित्र मेयर विद्यासुन्दर शाक्यले एकलौटी ढंगले निर्णय गर्ने गरेको भन्दै उपमेयर हरिप्रभा खड्गीले बिहिबार आफू निकट वडाध्यक्षहरूका साथ छुट्टै पत्रकार सम्मेलन समेत गर्नुभएको छ। काठमाडाैं महानगरपालिकाको एक वर्षको कार्यप्रगति सार्वजनिक गर्न छुट्टै पत्रकार सम्मेलन गर्दै उपमेयर खड्गीले महानगरपालिकाभित्र सत्तापक्ष र प्रतिपक्षको व्यवहार भएको गुनासो गर्नुभयो। उहाँले महानगरका हरेक गतिविधिमा मेयर शाक्यले आफू खुसी निर्णय गरेको आरोप पनि लगाउनुभयो। आफ्नै वडामा बन्दै गरेको ठूलो परियोजनामा समेत उपमेयरलाई थाहा नै नदिई मेयर शाक्यले काम अघि बढाएको आरोप खड्गीको छ। मेयरकै कारण आजसम्म पञ्चवर्षीय कार्यक्रम तयार हुन नसकेको उहाँको आरोप छ। महानगरपालिकाले गर्ने हरेक कार्ययोजनाको जानकारी 24 घण्टा अघि आफूलाई जानकारी गराउन आग्रह गर्दा पनि आफूलाई व्यवस्था गरी एकलौटी रूपमा अघि बढेको उहाँले आरोप लगाउनुभयो।
आजसम्म एक वर्ष भइसक्यो, पञ्चवर्षीय योजना हामीले तयार पार्न सकिरहेको छैन र कार्यपालिकाभित्र व्यापक छलफल र सहमतिमा निर्णय गर्ने परिपाटी विकास गरी अवलम्बन र अभ्यास गरी परिस्थिति निर्माण गर्न सकिएको छैन। यो भन्नुको कारण के त भन्दाखेरि हाम्रो वडा अध्यक्षज्यूहरू पनि यहीँ हुनुहुन्छ, मलाई लाग्छ किन भन्दाखेरि केही कार्यहरू केही निर्णयहरू गर्दै गर्दाखेरि मैले जहिले पनि महानगरपालिकामा के भन्ने गरेँ, 24 घन्टा अगाडि हामीलाई पत्रहरू चाहिन्छ, हामीले पनि होमवर्क गर्नुपर्छ, के के गर्दैछ भन्दाखेरि कहिले पनि त्यो 24 घन्टा अगाडि मेरो हातमा पनि परेन एवं वडा अध्यक्षज्यूहरूको हातमा पनि परेन। किन यसमा चाहिँ होमवर्कहरू गर्नुपर्छ। महानगरपालिकाभित्र हामी के के गर्दैछौँ त, अब के गर्न आवश्यकता छ त भन्ने कुरा चाहिँ व्यापक छलफलहरू कहिले पनि हुन सकेन। र नेपालको संविधान मस्यौदा कानुनले स्थानीय तहको शासन प्रक्रियामा पक्ष प्रतिपक्षको परिकल्पना गरेको छैन। जुनसुकै राजनीतिक दलबाट निर्वाचित भए पनि सबै जनप्रतिनिधिहरू स्थानीय शासन र विकासका लागि आआफ्नो पदीय हैसियतमा रहेर सामूहिक जिम्मेवारीका साथ कार्य गर्ने वातावरण बनाउनु संस्थाको नेतृत्वकर्ताको परम कर्तव्य हुन आउँछ। तापनि सम्बन्धित पक्षबाट यो कर्तव्य पालनामा उदासीनता देखाउँदै आइएको छ। यसले आपसी समन्वयको सरल विषयलाई पनि यदाकदा पेचित बनाउने गरेको छ। भन्नको तात्पर्य के छ भन्दाखेरि मेयर साहब एमालेबाट जित्नु भएको छ, म काङ्ग्रेसबाट जितेको छु। मैले कहिले पनि त्यहाँ राजनीति आफ्नो ठाउँमा हो, राजनीति गर्ने भनेको आफ्नो पार्टीभित्र हो, तर त्यो अफिसमा होइन। त्यहाँ मैले सबैलाई एउटा सम्मानका रूपमा मैले हेरेको छु।
विद्यासुन्दर शाक्य तत्कालीन नेकपा एमालेबाट काठमाडाैं महानगरपालिकाको मेयर पदमा विजयी हुनुभएको थियो भने हरिप्रभा खड्की नेपाली कङ्ग्रेसबाट उपमेयरमा विजयी हुनुभएको थियो। पत्रकार सम्मेलनमा उपमेयर खड्कीले आफ्नो अगुवाईमा एक वर्षभित्र महानगरबाट भएका कामहरूका बारेमा जानकारी गराउनु भएको हो।